ओम सहना ववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।
नमस्कार अनि स्वागत छ आर्षविज्ञान अध्यात्म केन्द्रको युटुब च्यानल मार्फत। आज पनि म विष्णुदेव यहाँहरू समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीको आराधना, पुकार, प्रार्थना, पूजा गर्ने क्रममा हामी निरन्तर छौँ र त्यसै क्रममा आज पनि 17औं अध्यायदेखि अगाडिका कथाहरूका साथमा म उपस्थित भइसकेको छु। आउनुहोस्, कथालाई प्रारम्भ गर्नु पूर्व भगवती माता स्वस्थानीका गुणानुवाद गर्नु पूर्व मंगलाचरणको उद्गान गरौँ। सबैले हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको वन्दन गर्नुहुनेछ र वन्दन गर्दै गर्दै नै हामी कथालाई प्रारम्भ गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः शाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्य तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदां भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ। र आउनुहोस् अब भगवती माता स्वस्थानीको कथालाई प्रारम्भ गरौँ। हातमा भएको चन्दन अक्षता अर्पण गरिदिनुहुनेछ र पश्चात पुनः लिनुहुनेछ र हातमा चन्दन अक्षता पुष्प लिएर नै हामी कथालाई पनि श्रवण गर्नेछौँ। अथ सप्तदशोध्याय श्लेष्मान्तक वन विहार वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी अश्वत्थामा ऋषि विदा भएर गइसकेपछि शिव पार्वती आफ्नो निवास कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। केही दिन पछाडि एक समयमा श्री महादेवले पार्वतीको कत्तिको बठ्याइरहेछ बुझ्नु पर्यो भन्ने विचार लिई कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त व्याकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे परमेश्वर, हजुरले मलाई छलेर यसरी लुक्न किन आउनु पर्यो? के म सुन्दरी भइन कि हजुरलाई मन नपर्ने भएँ कि भन्ने प्रश्न गर्दै आफ्ना पतिप्रति नारी स्वभाव देखाउँदै आँसु झार्न थाल्नुभयो। त्यसबेला मनमनमा पार्वतीले मलाई अब यसै छोड्ने भइन्, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचार गरी श्री महादेव त्यहाँबाट अन्तर्धान हुनुभई लेस्मान्तक किरातेश्वर वरिपरिको वनमा किराँतको रूप लिएर सिकारी जस्तो भएर हिँड्न लाग्नुभयो। श्री पार्वतीले महादेवलाई फेरि पनि नदेख्दा मनमा ठूलो चिन्ता लिई मलाई मेरा स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी धेरै दुःख माने। ध्यान दृष्टिले हेर्नुभयो। यसरी हेर्दा श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगी शिकार खेली घुमफिर गरेको थाहा पाउनुभयो। पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किराँतिनीको रूप लिई लेस्मान्तक वनमा नै गएर एउटा ठूला वृक्षका मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि उनका सुन्दरताको सम्मान गर्दै सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि त तिमी स्वर्गकी अप्सरा शिरोमणि उर्वशी हौ? तिमी जस्ती राम्री त यो ब्रह्माण्ड भरिमा कुनै स्त्री जाति होली के? तिमी झैँ राम्री स्त्री यो संसार भरिमा अर्को हुन असम्भव छ। एक त यस्ती सुन्दरी, त्यसमा पनि तरुणी, अर्को कुरा एक्लै, त्यसमा पनि यस्ता एकान्त वनमा बीचमा आएर किन बस्यौ? बाघ हात्तीको कति पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा आएर बस्नुको कारण के हो? हे सुन्दरी, लौ मलाई भन। किराँत रूप महादेवले यति आज्ञा गरेको सुनि मलाई यसरी सोध्ने पक्का पनि मेरा आराध्य देव श्री महादेव नै हुनुहुन्छ भनी किराँतिनी रूप लिनुभएकी पार्वतीले मनबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएको, काँधमा बाण राख्ने ठोक्रो भिर्नु भएको, सर्पका गहना लगाई कम्मरमा बाघको छाला बेहोर्नु भएको डरलाग्दो स्वरूपका किराँती रूप श्री महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गर्न बसेकी छु। यसरी यहाँ म बसेको धेरै वर्ष भयो। किराँतिनीको जात हुनाले बाघ, हात्ती र अरू वनचरको मलाई कुनै डर लाग्दैन। यस्ता प्रकारले दुई स्त्री पुरुषका कुरा हुँदाहुँदै झमक्क साँझ पर्यो। दुवै किराँत किराँतिनी रूप लिएका श्री शिवजी र श्री पार्वतीजी त्यही ठूलो वृक्षका छहारीमा बसे। बिहान उठ्यो, एक्लै वन जङ्गल घुम्यो, फल टिप्यो, खायो। बेलुका भएपछि त्यही बास बस्न आयो। यसरी आफ्ना आफ्ना दृढ व्रतमा रहँदा रहँदै आज आज भोलि भोलि भन्दै त्यहाँ बसेको पनि निकै दिन बिते। एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, श्री भोलानाथ पुरुष जाति हुनुहुन्छ, उहाँलाई घरद्वार नभए पनि भोकको नाङ्गो रहेर पनि केही फिक्री छैन। उहाँलाई एक्लै बसेर घुमेर पनि निर्वाह चल्छ। म त स्त्री जाति हुँ, मलाई घर चाहिन्छ, व्यवहार चाहिन्छ, पति परिवार, मान्यजन, अतिथि, योगी, भिखारी, कुल, पितृ, राजा, देवतादेखि लिएर भावी सन्ततिको समेत विचार गर्नुपर्छ। अब कुनै उपाय सोच्नु पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर जङ्गलका एकातिर गई आकाशवाणी भएझैँ गरी श्री पार्वती बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वनविहार मात्र गरिरहनाले हामी ब्रह्मा, विष्णु, इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषभ वाहन, अब कैलाशको याद हुन गएमा हाम्रो उद्धार हुँदो हो। हजुरको कैलाशमा बास नभएकोले हामीहरू अनाथ हुन गयौँ। प्रभु, हामीले धेरै दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वनविहार गरेको त कसैले देखेको थिएन। यो आकाशवाणी कताबाट आयो? सायद देवता नै पो बोलेका हुन् कि भन्ने विचार गरी वरपर हेर्दा कोही देख्नु भएन र चुपै रही एउटा रुखका छहारीमा अर्का पाटामा बस्दै आएकी किराँतिनीलाई नदेखी खोज्न लाग्नुभयो। त्यति बेला किराँतिनी रूप पार्वती पनि कुनै एउटा लटरम्म फल भएर पाकेका रुखका हाँगामा बसी फल टिपेर खाँदै शिवजीतिर हेर्दै गर्नुभएको थियो। त्यसै बेला शिवजीले पनि देखेर सोध्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई कतितिर खोजेर व्याकुल भइसकेको थिएँ, बल्ल भेटेँ। यो कुरा सुनेर किराँतिनी रूप पार्वतीले, हे किराँत, म त्यति टाढा कहाँ गएकी छु र भोक लाग्यो र कन्दमूल फल खोज्न यता आएकी हुँ भन्नुभयो। दिनभरि वरपर गएर फल जल खोजी खाए तापनि बेलुका एउटै रुखका छहारीमा बस्दै आउनुभएका किराँत रूपधारी महादेवको मन किराँतिनीका रूप र बोलीमा आकृष्ट हुन गयो। यो चेष्टा बुझेर किराँतिनी रूप पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, तपाईँ र म कति दिनदेखि एउटै रुखका छत्र छायामा बस्दै आएका छौँ, तर आज मैले तपाईँको बोली व्यवहारमा परिवर्तन देख्दैछु। के तपाईँको धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तपाईमाथि मेरो जुन विश्वास थियो त्यो भ्रम रहेछ। किराँतिनीका यी कुरा सुनेर किराँतले भन्नुभयो, तिम्रो यस्तो प्रतिज्ञा छ भने मलाई उनै महादेव भनी जान। वन विहारका इच्छाले यहाँ किराँत रूपले आएको हुँ, नपत्याए मेरो असल रूप हेर। यति भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्षित हुँदै भन्नुभयो, हे ईश्वर, हजुर साक्षात् श्री महादेव भई बक्सिएको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमाका घर अर्थात् मेरो जन्म घरमा जाउँ भनी महादेवका अघि लागेर आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। भगवती पार्वती नै किराँतिनी रूप लिएर मैले विहार गर्ने वनमा गएकी रहेछिन्। त्यो वनका माझमा भएको ठूलो वृक्षका फेदको अर्कापट्टि बास बस्ने र आकाशवाणी गर्ने रुखमा चढेर फल टिपेर खाने पार्वती नै रहेछिन् भन्ने सबै कुरा बुझिसकेपछि शरमले गर्दा के गरौँ र कसो गरौँ हुँदै अन्तर्धान हुनुभयो। अनि फेरि उही श्लेष्मान्तक वनको उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभयो। यसरी श्री महादेव अन्तर्धान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा आफ्ना बाबा आमाले नदेख्ने गरी अत्यन्त विलाप गर्दै ध्यान दृष्टिले विचार गर्नुभयो। आफ्ना स्वामी श्री महादेव श्लेष्मान्तक वनकै उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा भयो र आफू पनि सरासर वहीँ जानुभयो। किराँतेश्वरका फेदबाट बग्ने बागमती नदीका पश्चिम तटमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा पतित पावनी बागमती गङ्गाको जल र अरू जुटेका सामग्री धूपदीप नैवेद्य आदिद्वारा नित्य पूजा गरी श्री महादेवको ध्यान र तपस्या गर्न लाग्नुभयो। यसरी पार्वतीले किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीका किनारमा बसी तपस्या गरेका ठाउँको नाउँ गौरीघाट रहन गयो। त्यो पवित्र स्थल गौरीघाटमा गएर कुनै पनि नर वा नारीले बागमती नदीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्लान्। तिनका सबै दुःख कष्ट नाश भई यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा शिवलोक कैलाशको वास पाउलान्।
हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान, ध्यान, तपस्या र पूजा गरेको देखि श्री किराँतेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झैँ गौर वर्णको स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देव श्री महादेवको दर्शन पाएर उहाँका पाउमा परी अञ्जली बाँधी हर्षाश्रु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे करुणावतार, हजुर संसारका सार होइबक्सिन्छ। हे भुजगेन्द्रका माला धारण गर्ने ईश्वर, हजुरको सदा सर्वदा मेरा हृदयमा बास होस्। हजुरमा मेरो कोटि कोटि नमस्कार छ प्रभु। हे स्वामी, मलाई छोडेर यो श्लेष्मान्तक वनका एकान्त ठाउँमा आएर किन राज गरी बक्स्यो? मबाट भएका भुलचुक क्षमा पाऊँ ईश्वर। मैले किराँतिनी रूप लिएर अनेक छल गरेँ, हजुरलाई आफ्ना माइत पुर्याएर मेरा बाआमाका अगाडि शर्मिन्दा बनाए प्रभु। मेरा त्यस्ता काम अब उपरान्त हुने छैनन्। यसरी पार्वतीले गरेको प्रार्थना र पश्चाताप गरेको सुनि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालय पर्वतका घरतर्फ अर्थात् ससुरालीतिर जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय अत्यन्त खुसी भई छोरी ज्वाइँका नाना सुगन्धयुक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोई पाद्य अर्घ्य आदि चढाई 84 व्यञ्जन तयार गराई भोजन गराउनुभयो। यसरी ससुरालीमा बसेर केही दिन बितेपछि भगवान शिवले पार्वतीसित भन्नुभयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै दिन भयो, अब यहाँ बस्ने काम छैन, छिट्टै कैलाशतिर जाउँ, तिम्रा बाबा आमासित बिदा माग्ने काम गरौँ। यति भनी दुवैजना हिमालय र मेनकाका छेउमा पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, हे माता, जुन दिन सतीदेवीले देहत्याग गरिथिन् त्यो दिनदेखि कैलाशको मुख्य स्थान शून्य छ। अब हजुरहरूबाट आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिएँ। श्री महादेवले हे पिता, हे माता भनी सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडी नम्र हुँदै बिन्ती गर्नुभयो, हे त्रैलोक्यका नाथ, हे चराचरपते, हजुरको अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनिदिएकोले मेरा सम्पूर्ण विकार नष्ट हुन गए। हे प्रभु, अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरिबक्सियोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी हिमालयले श्री महादेव र पार्वतीलाई दण्डवत ढोग गर्नुभयो। त्यसपछि छोरी र ज्वाइँलाई धेरै थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मी नारायण समुद्रका घरमा गएर बसिदिनुहुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएको थियो, त्यस्तै मेरी छोरी सहित भएर हजुरले मेरा घरमा राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देवता र दानव मिली समुद्र मन्थन गरेका बेला कालकूट विष निस्क्यो र संसारलाई डढाउन लाग्यो, त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गरिबक्स्यो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्ग्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनु, शेष नागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु सबै हजुर नै होइबक्सिन्छ। सप्त रज तम त्रिगुण भन्नु, देवताका पनि देवता भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, अनाथका नाथ भन्नु सबै हजुर नै होइबक्सिन्छ। यसै गरी विश्व रूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु पनि सबै हजुर नै होइबक्सिन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीहरूका हृदयमा बसी पाप र पुण्यका साक्षी पनि हजुर नै होइबक्सिन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्माको हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य हुँदैन भने मेरो कसरी पुग्ला? यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्राले भन्नुभयो, हे पर्वतराज, तपाईँले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्ना चित्तलाई सधैँ मेरा भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय र मेनकासित बिदा लिई श्री महादेव साँडेमाथि बस्नुभयो र श्री पार्वतीलाई आफ्ना काखमा राखी बिस्तार बिस्तार गर्दै आफ्नो कैलाशपुरी पुग्नुभयो र उहाँ आफ्ना प्रमथगणका साथमा आनन्दले राज गर्नुभयो।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायम श्लेष्मान्तक वन विहार वर्णनम नाम सप्तदशोत्सवः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र पुनश्च ग्रहण गर्नुहुनेछ। अब हामी 18औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। अथ अष्टादशोध्याय कुमार गणेश जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब दैत्यका सेनापति स्कन्द अथवा मेरै जन्म कथाको वर्णन गर्दछु। हिमालय पर्वतकी छोरीहरूमा एउटीको नाउँ गङ्गा र अर्कीको नाउँ पार्वती हो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान रुद्र र भगवती पार्वतीका महान तेजलाई आफ्ना गर्भमा धारण गर्नुहोस् भनी गङ्गाजीसित आग्रह गरे। अनि दिव्य रूप वैभव भएकी शिवजीकी पत्नी गङ्गाका चारैतिर सो तेजलाई अग्नि देवताले छरिदिनुभयो। तर पछि त्यो तेजलाई गङ्गाजीले सहन सक्नु भएन र अग्नि देवताकै सल्लाहले गङ्गाजीले त्यो तेज लगेर हिमालयका पार्श्वभागमा राखिदिनुभयो। त्यो प्रकाशमान गर्भका कारणले त्यस वरिपरिको भूमि सुवर्णमय हुन गयो र समयमा त्यो गर्भबाट एक अति सुन्दर तेजस्वी बालक प्रकट हुनुभयो। शिव र पार्वतीबाट स्कन्दित, स्खलित र गङ्गाद्वारा गर्भधारण भएकोले देवताहरूले ती बालकको नाम स्कन्द राखे। इन्द्र र मरुदगणका सल्लाह अनुसार षट् कृत्तिका आकाशमा तीन ताराका छेउमा रहने छवटी ताराले ती बालकलाई आफ्ना पुत्र झैँ मानेर दुध चुसाउने भए अनि हामी छवटीका पनि यी पुत्र हौन् भन्ने इच्छा पनि गरे। त्यसपछि ती षट्कृतिकाका स्तनमा उत्तम दुध भरियो अनि उक्त बालकले छवटा मुख प्रकट गरी छवटीकै दुध एकैचोटि एकपल्ट मात्र चुस्नुभयो। यसकारण उहाँलाई षडानन कार्तिकेय पनि भनियो। गङ्गा, पार्वती र षट्कृतिकाले उहाँलाई आफ्नै पुत्र ठानी समान माया गर्न लाग्नुभयो। एकपल्ट मात्र षट्कृतिका छवटी माताको दुध पिउनु भएका सुकुमार शरीर भएका ती कुमारले आफ्ना पराक्रमद्वारा तारकासुर दैत्यमाथि विजय प्राप्त गर्नुभयो। अब श्वेतकल्पमा भएको गणेशजीको जन्मकथा सुनाउँछु। गणेशजीलाई विघ्नहर्ता भनिन्छ। उहाँको अग्रपूजा नभए कार्यसिद्धि हुँदैन। उहाँका असंख्य नाम छन्, तीमध्ये 12 नाम मुख्य हुन्। सुमुख, एकदन्त, कपिल, गजकर्ण, लम्बोदर, विकट, विघ्ननाश, गणाधिप, धूम्रकेतु, गणाध्यक्ष, भालचन्द्र, गजानन। गणेशजीको जन्मकथा यस प्रकार छ। कैलाशका दिव्य महलको स्नानागारमा पार्वतीले स्नान गर्दै गर्दा एक दिन शिवजी अकस्मात पुग्नुभयो। स्त्री जातिहरूका एकान्त स्थलमा स्नान गर्ने स्थानमा साथी सङ्गिनीहरूसित वार्तालाप हुँदै गरेका स्थानमा अकस्मात पुरुष जातिको प्रवेश हुनु नीति विरुद्ध हो। उमेर पुगेको पुत्र वा पति नै भए पनि यसरी प्रवेश हुनु उचित मानिँदैन। केही थाहा नै नदिई यसरी शिवजीका प्रवेशले पार्वतीलाई ज्यादै शर्म र सङ्कोच भयो। यस कुरालाई निवारण गर्नका निम्ति उहाँले एक दिन आफ्ना अङ्गमा बुकुवा दल्दै गर्दा निस्किएका मैलद्वारा एक सुन्दर बालकको सृष्टि गर्नुभयो र भन्नुभयो, हे पुत्र, मैले तिमीलाई सृष्टि गर्नुको कारण के भने तिमीले यो महलको द्वारपाल भएर बाहिरबाट आउने कुनै पनि पुरुषलाई आवश्यक कार्य बिना भित्र प्रवेश नगराऊ। तिमी मेरा पुत्र हौ, तिम्रो नाम गणेश हो। यी कुरा सुनेपछि ती सुन्दर बालकले पनि माताको आज्ञा शिरोपर गरी द्वारपाल भएर रहे। एक दिन बाहिरबाट शिवजी आएर सधैँझैँ द्वारबाट सरासर भित्र जान खोज्नुभयो। हातमा छडी लिएका ती बालकले रोक्न खोज्दा शिवजीले आफ्ना त्रिशूलद्वारा ती सुन्दर बालकको शिर छिनाइदिनुभयो। यो थाहा पाएपछि सखीहरूसहित भएर हतार हतार पार्वती आइपुग्नुभयो र मेरो पुत्र भन्दै रोई कराई गर्न लाग्नुभयो। यस्तो देखेर शिवजीले सबै कुरा थाहा पाई पार्वतीलाई सान्त्वना दिनुभयो र आफ्ना गणहरूलाई उत्तर दिशातिर गएर जहाँ पुग्दा जस्तो जीव पहिले भेट्छौ त्यसको शिर लिएर आऊ भनी आज्ञा गर्नुभयो। आज्ञा पाई हिँडेका गणहरूले उत्तरतर्फ जाँदै गर्दा एउटा हात्ती भेटाएर त्यसैको शिर लिएर आए। त्यो हात्तीका शिरलाई ती बालकका शरीरमा जोडियो। यसरी जोड्न साथ ती सुन्दर बालक बौरिएर उठे। त्यति बेला उनको शरीर हरियो र रातो थियो। उनको आकृति अति राम्रो देखिन्थ्यो। ती पार्वतीका पुत्रलाई जीवित देखेर त्यहाँ भएका सबै देव देवी र गणलाई ठूलो आनन्द हुन गयो। शोकले बेहोस भइरहेकी पार्वतीलाई ती दिव्य बालक देखाउँदा उनका सारा शोक, दुःख र कष्ट विलीन भए। आफ्ना पुत्रलाई देखेर पार्वती अति हर्षमा प्राप्त हुनुभई। प्रेमपूर्वक काखमा राखी नाना प्रकारका आभूषणहरू दिएर पुत्रको मुख चुस्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीलाई ठूलो कष्ट आइलाग्यो तापनि दुःख नमान। अबदेखि उसो सबै देवताभन्दा पहिला तिम्रो पूजा हुनेछ। तिम्रो भक्ति गर्ने, पूजा गर्ने, आराधना गर्नेहरूलाई कुनै कष्ट हुने छैन।
नानी, यति बेला यो तिम्रा मुखमा म सिन्दूर पोतिएको देख्दैछु। जसले सिन्दूर चढाएर तिम्रो पूजा गर्ला उसका सारा कष्टहरू निवारण हुनेछन्। जसले तिम्रो भक्ति गरेर पुष्प, चन्दन, नैवेद्य, ताम्बुल आदि अर्पण गरेर आरती, पुष्पाञ्जली, परिक्रमा, प्रार्थना आदिद्वारा विधिपूर्वक तिम्रो पूजा गर्लान् तिनलाई सकल सिद्धि प्राप्त होलान्। पार्वती माताले आफ्ना पुत्रलाई यी आशीर्वाद दिइसकेपछि शिवजीले भन्नुभयो, हे बालक, तिमी मेरा दोस्रो पुत्र हौ। जसरी ब्रह्मा, विष्णु, महेश्वर आदि देवता र महामायाका विभिन्न स्वरूपको भक्तहरूद्वारा पूजा हुन्छ, तर त्योभन्दा पहिले तिम्रो पूजा हुनेछ, नत्र कार्य सिद्धि हुने छैन। तिम्री माता नै स्वयं शक्ति देवी भएकी हुनाले तिमी अति तेजस्वी हुनेछौ। विघ्ननाशका कार्यमा तिमी सबैभन्दा श्रेष्ठ मानिनेछौ। तिमीलाई मैले सबै गणका अध्यक्ष, गणाध्यक्ष अर्थात् गणेशका पदमा राखिदिएँ। हे गणेश, भाद्र कृष्ण चतुर्थी तिथिमा चन्द्रमाका शुभोदयमा तिम्रो जन्म भएको हो। त्यसकारण त्यसै तिथिमा गणेशका उत्तम व्रतको आरम्भ गर्नुपर्छ। यो व्रतले सम्पूर्ण सिद्धिलाई प्रदान गर्नेछ। प्रत्येक चतुर्थी तिथिमा व्रत र पूजा गर्दै लगेर अर्को वर्षमा आउने भाद्र कृष्ण चौथीसम्म व्रत र पूजा गर्नुपर्छ। व्रतका क्रममा जब मार्गशीर्ष मङ्सिर कृष्णको चौथी तिथि आउँछ त्यस दिन पनि विशेष विधिले तिम्रो अर्थात् गणेशको पूजा हुन्छ। भाद्र शुक्ल चौथीलाई गणेश चतुर्थी भनिन्छ। माघ कृष्ण चतुर्थीका दिनलाई गणेश जयन्ती भनिन्छ। यी पर्वहरूमा पनि भक्तिपूर्वक गणेशको पूजा गरिन्छ। यस्ता गणेशजीका पवित्र तिथि अर्थात् प्रत्येक चतुर्थी तिथिलाई गणेशको व्रत गर्ने तिथि मानेर तिम्रो पूजा हुन्छ। हे पुत्र गणेश, तिम्रो व्रत लिने, पूजा गर्ने, भक्ति गर्नेका अरिष्ट ग्रह शान्ति हुनेछन्। तिम्रा कृपाले बालक, वृद्ध, रोगी सबैको कल्याण हुनेछ। गणेशको व्रत लिनेले व्रत उद्यापनका दिन दुईटी बालिका र दुईटा बालकलाई आदर साथ राखेर मिष्टान्न भोजन शक्ति अनुसारको भेटी दक्षिणा दिएर सन्तुष्ट पार्नुपर्छ। हे पुत्र गणेश, तिमीलाई मेरो आशीर्वाद छ। यति भनेर श्री शिवजीले गणेशजीका शिरमा आफ्ना हात राखिदिनु भयो। यसरी नै अरू अरू कल्पमा पनि श्री गणेशजीका जन्मका कथालाई पुराणहरूले वर्णन गरेका छन्। खाटमा सुताइरहेका बालक गणेशमाथि श्री शनिश्चरको दृष्टि पर्नासाथ गणेशजीको शिर छुट्टिएको प्रसङ्ग पनि छ। यी कल्पान्त भेदका कथा हुन्। हे अगस्त्य मुनि, कुमार र गणेशजीको जन्म भएका पवित्र कथा तपाईलाई मैले सुनाएँ। अब के सुन्नाको इच्छा छ भन्नुहोस्। कुमारजीबाट यो आज्ञा भएपछि अगस्त्य मुनिले बिन्ती गर्नुभयो, हे कुमारजी, तारकासुर दैत्यले देवताहरूको राज्य अमरावतीमा आक्रमण गरी कब्जा गरेको थियो। त्यस समयमा देवताहरू मृगस्थली भन्ने ठाउँमा गएर लुकेका थिए। विघ्नहर्ता गणेशजीको जन्म भएको पवित्र कथा पनि मैले हजुरका मुखारविन्दबाट सुने, जुन पवित्र कथा सुन्नाले मेरो हृदय शीतल भयो। हे कुमारजी, अब तारकासुर दैत्यसित कुमारको लडाईँ भएको अर्थात् शिवजीका बालक पुत्र हजुरबाट त्यो दैत्यको मृत्यु भएको कथा सुन्न चाहन्छु। अनि त्यो तारकासुर कसको पुत्र थियो, त्यसले कहाँ कसरी कसको तपस्या गर्यो, त्यो दैत्यको नाम तारकासुर किन रहन गयो इत्यादि कथा पनि सुन्न चाहन्छु। हे कुमारजी, ममाथि कृपा गरी मेरो इच्छा पूर्ण गरिदिनुहोस्। अगस्त्यजीका यी कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका वियोगले गर्दा श्री महादेव बौला जस्तै भएर रहेको मौका छोपी तारकासुरले देवताहरूको अमरावती आफ्ना कब्जामा गरेर देवतालाई देवलोक अर्थात् स्वर्गबाट खेद्यो। यो विस्तार तपाईले सुन्नुभएकै हो। अब तपाईले गरेका प्रश्नहरूको उत्तर सुन्नुहोस्। महामुनि कश्यप ऋषिका पत्नी दिति र अदितिका पुत्रहरू दैत्य र देवतामा आपसी झगडा भइरहन्थ्यो। कुनै एक समयमा स्वर्गका देवताहरूले दैत्यहरूमाथि थिचोमिचो गर्न लागे। यो देखेर दैत्य माता दितिले देवतालाई जित्न सक्ने पुत्र प्राप्ति होस् भनेर पति कश्यपसित प्रार्थना गरिन्। हे मुनि, दक्ष प्रजापतिका छोरी दिति र अदिति एकै आँतका दिदी बहिनी हुन्। ती दुईवटी नै यता कश्यप ऋषिका पत्नी पनि हुन्। दितिका सन्तान दैत्य र अदितिका सन्तान देवता हुन गए। दैत्य र देवता आफ्नै ठुली आमा सानी आमाका सन्तान भए तापनि दैत्य र देवतामाझ राम्रो प्रेम प्रीति हुन सकेन। दितिका सन्तानले आफ्ना सन्तानलाई जितेमा अदितिले दितिका सन्तानलाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति पति कश्यपसित प्रार्थना गर्थिन्। अनि उता अदितिका सन्तानको जित हुँदै जाँदा दितिले देवतालाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति उनै पति कश्यपसित प्रार्थना गर्थिन्, जसले गर्दा कहिले वराहले हिरण्याक्षको वध गर्नु पर्यो, कहिले वामनले बलिलाई बाँध्नु पर्यो, कहिले समुद्र मन्थन गर्ने बेलामा मन्दराचल डुब्न आँट्यो, राहुको शिर काट्यो, कहिले बहिनीले दिदीको कमारी हुनु पर्यो इत्यादि कथाहरू पुराणहरूमा पाइन्छन्। त्यसैगरी यहाँ दितिले कश्यपबाट वीर पुत्र प्राप्तिको प्रार्थना गरेको प्रसङ्ग आएको हो। केही समयपछि दितिबाट वज्र जस्तो कठोर देह भएको वज्राङ्ग नाम गरेको पुत्र जन्मियो। ब्रह्माजीद्वारा मनबाट सृष्टि गरिएकी वराङ्गी नाम गरेकी कन्याका साथमा वज्राङ्गको विवाह भयो। अदितिका सन्तान देवताले वज्राङ्ग र वराङ्गीको कुभलो मात्र गर्थे। एक दिन देवताले वराङ्गीलाई कुटपिट लछार पछार पारे। यसो हुँदा शत्रुका कठोर अत्याचारबाट तार्ने पार लगाउने तारक पुत्र पाऊँ भनी आफ्ना पति वज्राङ्गलाई वराङ्गीले निवेदन गर्दा वज्राङ्गले ब्रह्माको तपस्या गरी वरदानमा प्राप्त भएको वज्राङ्ग र वराङ्गीबाट जन्मिएका पुत्रको नाउँ हो तारकासुर। तारकासुरले पनि ब्रह्माको तपस्या गरेर सानै उमेरको शिवजीको बालक पुत्रबाट मात्र आफ्नो मृत्यु हुने वरदान मागेको थियो। हे अगस्त्य मुनि, तारकासुरले कहाँ कसरी तपस्या गरेको थियो भन्ने तपाईको जो प्रश्न छ त्यसको उत्तर सुन्नुहोस्। कश्यप ऋषिको नाति तारकासुरले दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएका बखतमा त्यहाँ तपस्यामा रहनुभएका पेची नाम गरेका एक तपस्वी मुनिलाई देख्दा उसलाई पनि तपस्या गर्ने इच्छा भयो र मुनिलाई सोध्यो, हे मुनिवर, यस्तो रमणीय र पवित्र भूमिमा रहेर तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा लाग्यो। तपस्या गर्ने नियमहरू जो छन् मलाई पनि बताइदिने कृपा होस्। तारकासुरको इच्छालाई बुझी पेची मुनिले भन्नुभयो, हे दैत्य, तिम्रो इच्छा मैले बुझेँ। अब तिमीले यो दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेका हिमालयमा गएर तपस्या गर्नु भन्ने आदेश र तपस्या गर्दा पालन गर्नुपर्ने आचार नियम र विधिको पनि उपदेश दिनुभयो। यस्तो अर्ती पाएर पेची मुनिलाई गुरु मानी दण्डवत ढोग गरी तारकासुर दैत्य हिमालयमा गई 1000 वर्षसम्म ठूलो कष्ट सही ब्रह्माजीको तपस्या गर्यो। तारकासुरको तपस्याबाट प्रसन्न भएर प्रकट हुनुभई ब्रह्माजीले भन्नुभयो, तारकासुर, यस तपस्याबाट म सन्तुष्ट भएँ। मनमा जो इच्छा छ सो वर माग। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य धन्य भएँ। वरदान माग भनी हजुरबाट आज्ञा भयो। म के माग्छु भने हजुरबाट सृष्टि भएका प्राणीमध्ये केवल शिव पार्वतीका पुत्र 5 वर्ष उमेर ननागेका जो हुन् तीबाट मात्र मेरो मृत्यु होस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटोस्। मैले समस्त इन्द्रादि देवतालाई परास्त गर्न सकौँ। तारकासुरले मागेका यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो अनि आफ्नो ब्रह्मास्त्र पनि तारकासुरलाई दिनुभई अन्तर्धान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएर तारकासुर दैत्यले आफू बलवान भएको ठानी अरूलाई तृण बराबर बुझेर सारा दैत्यगण साथमा लिई स्वर्गलोकको अमरावतीमा पुगेर इन्द्रादि देवतालाई युद्धका निम्ति ललकार गर्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। युद्ध मैदानमा घनघोर युद्ध मचियो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले दैत्य गुरु शुक्राचार्यसित गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठूलो सङ्ख्यामा नाश गरिदिए, हजुरबाट उद्धार हुन पर्यो। यी कुरा सुनि गुरु शुक्राचार्यले युद्धका मैदानमा आई सञ्जीवनी विद्या पढी पानी छर्की दिनुभयो। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अघि सरे। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाइएको देखि क्रुद्ध भएका स्वर्गका राजा इन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना मरे। दैत्यहरूपट्टि चाहिँ मर्नासाथ गुरु शुक्राचार्यले बिउजाइदिने र देवतापट्टि चाहिँ मरेको मरेकै हुने हुँदा सकल देवतासहित देवराज इन्द्र भाग्न ठिक परे। त्यसै बखतमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो सङ्ग्राममा तपाईको जित अवश्य हुँदैन, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर ननागेका शिवपुत्रबाट मात्र उसको मृत्यु हुने र जसले उसको शिर भुइँमा गिराउला उसको पनि शिर फुटेर मृत्यु हुनेछ भन्ने यी दुईवटा वर पाएको छ। यसकारण अब तपाईहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिका आज्ञा अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। यो स्थान हिमालयका दक्षिण भागमा रहेको पाशुपत क्षेत्रभित्र पर्छ। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यसबेला श्री महादेव सतीदेवीका वियोगले बहुला जस्ता भएर हिँड्नु भएको थियो। कालान्तरमा हिमालयकी पुत्री रूपमा सतीदेवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो।
जुन पुण्य कथा तपाईले मबाट सुनिसक्नु भएको छ, शिव पार्वती र गंगाबाट कुमार र गणेशको जन्म नहुन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तीनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। यता मृगस्थलीमा धेरै काल अघिदेखि रहँदै आएका इन्द्रादि देवताहरू जो थिए, धेरै कालपछि इन्द्रले एक दिन 33 कोटी देवतालाई डाकी भन्नुभयो, हे देववृन्द, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई यसरी दुःख दिएको धेरै समय बित्यो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनुपर्छ। गुरु बृहस्पतिका आज्ञा अनुसार शिवजीका शरण पर्न हामी यहाँ आएका थियौँ। दर्शन पाउने आशामा रहँदा रहँदै यत्रो लामो समय बित्यो। अब हामी कैलाशमा जाउँ र श्री महादेवका शरणमा परौँ। उहाँका कुमार र गणेश दुई पुत्र जन्मिसकेका छन्। ती शिवपुत्रहरूबाट हाम्रो शत्रु तारकासुरको अब नाश हुनेछ। शिव पार्वतीको विवाह होस् र उहाँका पुत्रका हातबाट मात्र मृत्यु हुन सक्ने तारकासुरले ब्रह्मासित मागेको वरदान सफल होस् भनी हामीले अनेकौं वर्ष अघिदेखि चिताएको इच्छा अब पूर्ण हुने भयो भनी इन्द्रले सम्बोधन गर्नुभयो। यति कथा सुनिसकेपछि अगस्त्यजीले सोध्नुभयो, हे गौरी गंगा कुमार, श्री शिवको अमोघ वीर्यलाई अग्निले गंगाका वरिपरि छरिदिनुभयो भन्ने कथा कुमारको हजुरको जन्म प्रसङ्गलाई लिएर हजुरका मुखारविन्दबाट मैले सुने, तर यसको यथार्थ मलाई प्रष्ट हुन सकेन। अग्निले शिवका अमोघ वीर्यलाई कसरी प्राप्त गर्नुभयो यो बुझ्न पाऊँ भनी बिन्ती गर्नुभयो। यो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति बेला भगवान शिव कैलाशपुरीमा आनन्द साथ रहनुभई पार्वतीलाई लिए आफ्नै भवनमा भुलिरहनुहुन्थ्यो, त्यो बुझेर इन्द्रले अग्निलाई बोलाएर आज्ञा गर्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीका साथमा भुलिरहन लाग्नु भएको छ। अब यो ब्रह्माण्डको रक्षा कोबाट होला? तपाईँ गएर उहाँलाई काशीपुरीमा लिएर आउने काम गर्नु पर्यो। श्री इन्द्र महाराजको यो आज्ञा सुनि आग्नेय कोणका स्वामी अग्निले हवस् भनी कैलाश दरबारमा पुग्नुभयो। मूल ढोकाबाट प्रवेश गर्न द्वारपालबाट रोक गरिएको हुँदा अग्निले पनि वायुको रूप लिई ढोकाका माझमा भएको पाल छिराउने प्वालबाट भित्र प्रवेश गरी भिक्षुक रूप लिएर शिव र पार्वतीका एकान्त स्थलमा पुग्नुभयो। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध भएका महादेवका तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखि जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो र शिवजीलाई हेरी हात जोडेर भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो बिन्ती सुनि आफ्नो निष्काम भाव र महान ब्रह्मचर्य व्रतबाट सञ्चित भएर रहेको आफ्नो अमोघ तेज जो हो श्री महादेवले आफूबाट पहिलोपल्ट स्कन्दित वा स्खलित हुन लागेको जो महातेज थियो त्यही नै लौ यही भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो अमोघ तेजलाई हातमा थापी मुखमा हाली निलेर फेरि वायुकै रूप लिएर अघिकै बाटो गरी बाहिर निस्कनुभयो। यसरी शिवजीको अमोघ तेज निल्नाले अग्निलाई गर्व रहन गयो र साह्रै डराई गङ्गाका तीरमा गएर कुशघारीमा त्यो शिवतेज अग्निले उकेलिदिनुभयो। कुशघारीभित्र र गङ्गा किनारका जलभित्र त्यो तेज धपधप आगो बले झैँ देखिन लाग्यो। त्यसै बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँ पुगेर स्नान गरी गङ्गाजल अचाई कुशघारीमा गएर आगो ताप्न थाले। अर्काले बालेको आगो ताप्नु हुँदैन भनी एउटीले चाहिँ तापिनन्, अरू छवटीले भने धेरै बेर आगो तापेर घर गए। आगो ताप्ने ती छवटीलाई गर्व रहन गयो। तिनका पतिले थाहा पाई गर्व रहेको कारण सोधे, तर ती ऋषि पत्नीहरूले कुनै जवाफ पनि दिन सकेनन्। यद्यपि ती ऋषि पत्नीहरू निष्कलङ्क थिए तापनि कारण नबुझी क्रोधित भएका पतिहरूबाट परित्याग गरिए। यसरी त्यागिएका ऋषि पत्नीहरू गङ्गा किनारमा गएर आफ्ना पेटमा रहेका शिवतेजलाई उकेली आकाशमा गई षट्कृतिका भएर रहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। हे मुनि, यी कल्प कल्पान्तरमा युग युगान्तरमा भएका दिव्य कथाहरू हुन्। यीमध्ये अरुन्धतीको जन्म र अरू प्रसङ्ग अध्याय 27मा सुनाउला। हे अगस्त्य मुनि, युग युगान्तर कल्प कल्पान्तरमा भएका ईश्वरका लीलाहरूको वर्णन पुराणहरूमा विभिन्न कथाद्वारा वर्णन भएको छ, तर वास्तवमा कथा एउटै हुन्। हे मुनि, कुमारका जन्मको केही प्रसङ्ग पहिले पनि मैले तपाईँलाई बताइसकेको छु। यी कुरा कुमारजीका मुखारविन्दबाट सुनेर अगस्त्य मुनि हर्षले गदगद हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम कुमार गणेश जन्म वर्णनम नाम अष्टादशोत्सव। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हातमा भएको चन्दन अक्षता पुष्प अर्पण गरिदिनुहुनेछ र पुनश्च लिएर ध्यान गर्नुहुनेछ र ध्यान गर्दै गर्दै वन्दन गर्दै गर्दै हामी कथालाई श्रवण गर्नेछौँ। आउनुहोस् अब 19वां अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। अथ एकोनविंशोऽध्यायः तारकासुर वध तथा मृगस्थली वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईलाई तारकासुर वधको प्रसङ्ग सुनाउँछु। तारकासुरका अत्याचारले पलायन भएर मृगस्थलीमा गई बसेका बेला गुरु बृहस्पतिका उपदेश अनुसार कैलाशमा पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे नीलकण्ठ, पापिष्ट तारकासुरले हामीबाट अमरावती खोसेर लगी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरिबक्स्योस्। देवताहरूको यस्तो बिन्ती सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारबाट त्यसको वध हुनेछ। तारकासुरले ब्रह्माबाट मागेको वरदान अनुसार मेरा पुत्र कुमारद्वारा मात्र उसको मृत्यु हुनेवाला छ। अब ती सबै कुराको संयोजन हुँदै युद्धको बेला आइसकेको छ। देवता, यक्ष, गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी तपाईहरू युद्धभूमिमा जानुहोस्, म पनि आउनेछु। भगवान शिवको यो आज्ञालाई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग दण्डवत गरेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसित युद्ध गर्न भगवान शिवको पिनाक नाम गरेको धनु लिई प्रस्थान गरे। युद्धमा जानका निम्ति देवताहरूले गणेशजीलाई भन्न बिर्सिएछन् र गणेशजीले आफ्नो वाहनसित भन्नुभयो, हे प्रिय मूषक, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई देवताले आज अपमान गरे। मालिक श्री गणेशका कुरा सुनि मुसो बोल्यो, हे स्वामी, हे गणनाथ, उनीहरूले हजुरको अपमान गरेका अवश्य पनि होइनन्, केवल हजुरलाई भन्न बिर्सिएका मात्र हुन् प्रभु। म गएर सम्झाइ आउनेछु भनी तुरन्त गएर पिनाक धनुको ताँदो काटिदियो। कसैले नदेख्ने गरी यो काम गरेर मुसो फर्किएर आयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, अहो, केबाट यो विघ्न पर्न गयो, हाम्रो सायद बिग्रियो, अब कुन उपाय गर्ने हो? देवताहरू यसरी आत्तिएको बुझी श्री महादेवबाट आज्ञा भयो, हेर देवगण, यो विघ्न होइन, तिमीहरूले गणेशजीलाई अगाडि लगाएर लैजानलाई जाउँ भन्न बिर्सिएछौ कि कसो? उनलाई साथमा नलिए काम सफल हुँदैन। यसर्थ गणेशजीलाई नलगी कार्य सिद्धि कसरी हुन्छ? सिद्धि विनायकको सम्मान राम्ररी पुर्याएर मात्र सकल सिद्धि प्राप्त हुनेछन्। श्री महादेवको यस्तो आज्ञा सुनि इन्द्रादि देवताले सम्मानपूर्वक गणेशजीलाई अघि लगाई तारकासुर दैत्यसित युद्ध गर्नका निम्ति अमरावतीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारलाई घचेटेर एक योजन पछि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजन पछि हटाइदिनु भयो। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खेची तारकासुरको मुन्टोलाई लक्ष्य गरी इन्द्र बाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र आकाशमा तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडायो। त्यो देखेर श्री महादेव हतार हतार त्यहाँ पुगी त्यो दैत्यको चुडिएको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दसतिर भागेर आफ्ना आफ्ना प्राण जोगाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गरे। धन्य धन्य कुमार भनी ठूलो प्रशंसा र हर्ष बढाइ गर्दै उनलाई अघि लगाई सम्पूर्ण देववृन्द कैलाशमा पुगे। उहाँ पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले दैत्यको नाश गरेर आइपुग्यौँ प्रभु। श्री पार्वतीका साथमा हजुरको विवाह होस् अनि हजुरका बालक पुत्रबाट हाम्रो शत्रु तारकासुरको नाश होस् भन्ने यो अति रहस्यमय संयोगलाई हामीले धेरै काल अघिदेखि पर्खँदै आएका थियौँ। हामी स्वर्गबाट खेदिएपछि धेरै दुःख र कष्ट खप्नु पर्यो, तर आज हजुरको कृपा पाई अब हामी सुखी भयौँ प्रभु। हजुरबाट आज्ञा पाए हामी अमरावतीमा जाने थियौँ। यो बिन्ती सुनेर श्री शिवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अमरावती र तिम्रो इन्द्रपद अब कसैले कहिले जित्न र खोस्न सक्ने छैन र अकण्टक रहनेछ। यस्तो आशीर्वाद स्वरूप बाणी सुनेर अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। हे अगस्त्य मुनि, श्री कुमारको जन्म, श्री गणेशको जन्म, तारकासुरको जन्म अनि देवता र तारकासुरको युद्ध र तारकासुरको मृत्यु भएको र देवताहरूले अमरावती प्राप्त गरेका कथा तपाईलाई सुनाए। अब के सुन्नाको इच्छा छ? कुमारको यस्तो आज्ञा सुनि अगस्त्यजीले निवेदन गर्नुभयो, हे कुमारजी, शिवपुत्र कुमार र गणेशका अरू शुभ चरित्रका कथा सुन्न साह्रै मन लागिरहेको छ, कृपापूर्वक सुन्न पाऊँ। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमार र गणेश दिनानुदिन ठुला हुँदै जानुभयो। कैलाश दरबारका अगाडि दलानमा, आँगनमा, बगैँचामा दुई पुत्रहरूले गरेका बाल लीलाहरूलाई देखेर अति प्रसन्न हुनुभएका मातापिता गौरीशङ्करले आफूलाई धन्य ठान्नुभयो। एक दिन शिवजीले भन्नुभयो, हे पुत्रद्वय, तिमीहरू दुई भाइमा सर्वप्रथम जसले पृथ्वीको परिक्रमा गरेर आइपुग्छ उसैलाई म प्रथम स्थानमा राख्नेछु। यो कुरा सुनेपछि आफ्नो वाहन मुजुरमा चढेर पृथ्वी परिक्रमाका निम्ति महाबली कार्तिकेयले हिँड्ने साइत गर्नुभयो। तर गणेशजी भने ठुलो सोचमा पर्नुभयो, म कसरी यी पृथ्वीको परिक्रमा गर्न सकौँला, मेरो शरीर ठुलो छ, अर्को कुरा वाहन भने मुसो छ, अब के गरौँ कसो गरौँ भनी मनमा पीर मानी अँध्यारो मुख पारेर कुमार गएतिर हेर्न लाग्नुभयो। गहिरो चिन्तामा डुबेका गणेशलाई उहाँका प्रिय वाहन मुसाले अघि सरेर बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्दैछु। यो देख्दा मेरा त पेटमा चिसो पस्यो, हजुरलाई के भयो? यसरी आफ्नो प्रिय वाहनले भनेको सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षड्मुख कुमार आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतसहित पृथ्वीको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै गणेशजीले भन्नुभयो, खै के गर्नु र, वाहन भने सानो छस्, आफू भने ठुलो छु। मालिकका कुरा सुनि वाहन मुसो बोल्यो, हे गणेशजी, श्री महादेव गङ्गा र पार्वती बसेका ठाउँमा गएर नम्रताका साथ परिक्रमा गरी दण्डवत गरिबक्सियोस्। आफ्नो वाहन मुसाले भनेका यी कुरा सुनेर गणेशजीले शिव, गङ्गा र पार्वतीका नजिकमा गएर एउटा राम्रो आसन ओछ्याई मातापितालाई त्यहाँ आएर राज गर्न आग्रह गर्नुभयो। उहाँहरू त्यो आसनमा बसिसकेपछि गणेशजीले जम्ला हात गरी दायाँ वर्तबाट मातापिताको सातपल्ट परिक्रमा गर्नुभयो। त्यसपछि अगाडिपट्टि उभिएर हात जोडी नम्र भएर भन्नुभयो, हे माता, हे पिता, मैले प्रथम स्थान पाऊँ। यो कुरा सुनेपछि गणेशतिर हेरेर शिवजीले भन्नुभयो, पुत्र गणेश, वन, कानन, समुद्र, पर्वत, नदी, नाला सहितको सम्पूर्ण पृथ्वीको पहिलो परिक्रमा गरेर त आऊ। यो सुनेर श्री गणेशजीले भन्नुभयो, पिताजी, भर्खरै मैले माता गङ्गा सहित माता पार्वती र हजुरको सातपल्ट परिक्रमा गरेर आइसकेको छु। फेरि शिवले सोध्नुभयो, पुत्र, समुद्रसम्म फैलिएको ठुला ठुला वन, उपवन, पहाड, पर्वत, अग्ला अग्ला हिमालय, अगम गहिरा महासागरले युक्त सात द्वीप भएकी पृथ्वीको परिक्रमा यति छिटै कसरी गरेर आयो? यो सुनेर गणेशजीले भन्नुभयो, पिताजी, शास्त्र र वेदले अनुमोदन गरेका छन्, सत्पुत्र र सत्पुत्रीका निम्ति माता पिता र सत्पत्नीका निम्ति पति नै पृथ्वीभन्दा ठुला र अग्ला हुन्। यसकारण मैले एकपल्ट होइन सातपल्ट परिक्रमा गरिसकेको छु। यस्तो शास्त्रसम्मत कुरा सुनेर शिवजी प्रसन्न हुनुभई गणेशका शिरमा हात राखी, अब तिम्रो स्थान प्रथम भयो, म अब तिम्रो शुभ विवाह गरिदिनेछु भनी विश्वरूपका दुई पुत्री रिद्धि र सिद्धिसित विवाह गरिदिनुभयो। केही वर्षपछि रिद्धिबाट शुभ र सिद्धिबाट लाभ नामका दुई पुत्रको जन्म भयो। उता षडानन भने पृथ्वीको परिक्रमा गर्न जानुभएको धेरै वर्ष भइसकेछ, परिक्रमा अझै पुरा नभएको हुँदा आइपुग्नु भएन। यता माता गङ्गाले साह्रै सुर्ता गरी श्री महादेव समक्ष भन्नुभयो, हे ईश्वर, गणेशले भने प्रथम स्थान प्राप्त गरी विवाह समेत हुन गई पुत्र प्राप्ति भएको पनि धेरै भयो, तर मेरा पुत्र भने अझै किन आइपुगेनन्? गङ्गाका वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार अवश्य आइपुग्नेछन् भन्नुभयो। श्री महादेवबाट यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि गङ्गाले व्रतको आरम्भ गर्नुभयो। नियमपूर्वक स्नान, ध्यान, जप, पूजाका सम्पूर्ण नियम पूरा गर्दै माघ शुक्ल पूर्णिमाका दिन विधिवत व्रतको उद्यापन गर्नुभयो। भगवती गङ्गाद्वारा गरिएका श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पृथ्वीको परिक्रमा पूरा गरी श्री षडानन पनि आइपुग्नुभयो। माता गङ्गाले अति हर्षित हुँदै आफ्ना पुत्रलाई काखमा राखी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनुभयो। त्यसबेला सम्ममा श्री गणेशले मातापिताको परिक्रमा गरेर अग्रस्थान पाएको, विवाह भएको आदि कुराहरू नारदजीका मुखबाट षडाननले थाहा पाउनुभयो। मातापिताको महिमा, श्री स्वस्थानी परमेश्वरीको महिमा बुझेर उहाँ क्रौञ्च पर्वततिर जानुभयो र रहनुभयो। कार्तिक शुक्ल पूर्णिमाका दिन सबै तीर्थ, सबै नदीहरू, सबै देवता, ऋषि मुनिहरू कुमारको दर्शन गर्नका निम्ति क्रौञ्च पर्वतमा जान्छन्। जुन मनुष्य कार्तिक शुक्ल पूर्णिमाका दिन कृत्तिका नक्षत्रको योग परेका बेला क्रौञ्च पर्वतमा गएर स्वामी कार्तिकेयको दर्शन गर्लान्, उनका सारा मनोकामना पूर्ण होलान्। कल्पान्त भेदका अनुसार भगवान कार्तिकेय देवसेनाका पति हुनुहुन्छ। ती देवसेना जो हुन् षष्ठी, लक्ष्मी, आशा, सुखप्रदा, सिनीवाली, कुहु, सद्वृत्ति र अपराजिता पनि कहिन्छन्। यी कथाको विशेष वर्णन अरू पुराणहरूमा पनि पाइन्छ। हे अगस्त्य मुनि, मनमा वैराग्य लिनुभएका षडाननका विछोडलाई सहन नसकी भगवती गङ्गा, उमा र शिव पनि त्यहाँ गएर रहनुभयो। भगवान शिवले आफ्ना द्वादश ज्योतिर्लिङ्ग मध्ये एक लिङ्ग चाहिँ श्री मल्लिकार्जुन भएर त्यहाँ रहनुहुन्छ। पाताल गङ्गा कृष्ण नदीका तटमा रहेको श्री शैल नाम गरेको पर्वतमा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन पाइन्छ। त्यहाँ भगवती पार्वतीको मन्दिर पनि छ। त्यहाँ पार्वतीलाई भ्रमराम्बा नामले पूजा आराधना गरिन्छ। श्री शैल पर्वतलाई नै क्रौञ्च पर्वत भनिएको हो। यसरी भगवान शिवले त्यहाँ आफ्नो गङ्गाको र पार्वतीको एक एक स्वरूपको स्थापना गरी गङ्गा र पार्वती सहित कैलाशमा गएर रहन लाग्नुभयो। हे अगस्त्य मुनि, केही समयपछि कुनै एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा भयो र श्लेष्मान्तक वनमा नै गएर कसैले थाहा नपाउने गरी मृगको रूपले मृग मृगिणीका बथानमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। त्यो श्लेष्मान्तक वन हिमवत खण्डको दक्षिण भागमा पर्ने बागमती, विष्णुमती, मनोहरा, रुद्रमती, शाली नदी उपत्यका भित्र पर्छ। त्यो महावनभित्र श्री पशुपति गुह्येश्वरी वरिपरि रहेको वन, जुन ठाउँ कुनै समयमा महाअरण्यमय थियो, जुन वनका माझबाट स्वच्छ जल लिएर बागमती आदि नदीहरू श्री पशुपतिनाथ र गुह्येश्वरीका पाउ धुँदै जय गानका साथ हर हर गर्दै एकै स्वरले एक आपसमा अङ्कमाल गरी नाच्दै उफ्रँदै दक्षिण कालीका पनि पाउ धोएर गङ्गालाई भेट्न अनन्ततिर जान्छन्। त्यसै महावनका माझमा पशुपति र गुह्येश्वरीका शिरको वनमा शिवजीले मृगको रूप धारण गर्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दा कतै न भेट्न सक्नु भएन र हार मानी मनमा विचार गर्न लाग्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अहिले फेरि उहाँ जानुभयो। यसरी सुर्तामा परेकी पार्वतीले ध्यान दृष्टिले हेर्दा फेरि पनि श्लेष्मान्तक वनमा गएर मृग रूपले वन विहार गरिरहेका महादेवलाई ध्यान दृष्टिले देखेपछि आफू पार्वती पनि बागमतीकै किनारमा जानुभयो र कष्टपूर्वक शिवजीको तपस्या गरेर रहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई कैलाशपुरीमा नदेख्दा जहाँ तहाँ खोजी गर्न लागे, कहीँ पनि भेट्न नसके। हार मानी दक्षिणबाट फर्किएर उत्तरतिर आउँदै गर्दा बागमतीका दायाँ किनारमा तपस्या गरेर बसिरहनु भएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे पार्वती, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो भयो। हामीमाथि करुणा राखी श्री महादेव कहाँ होइबक्सन्छ बताइदिई बक्सियोस्। अनि हजुर पनि किन यस्ता एकान्त ठाउँमा राज भई बक्सेको हो? हे माता, आज्ञा होस्। देवतासहित ब्रह्मा, विष्णु र इन्द्रबाट यी कुरा सुनि पार्वतीबाट आज्ञा भयो, हे ब्रह्मा, विष्णु, इन्द्रादि देवता, श्री महादेव यहीँ कतै आउनुभएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। यो श्लेष्मान्तक महावनका नैऋत्य कोणमा एउटा ठूलो पोखरी छ। त्यसैका वरिपरिका क्षेत्रमा श्री महादेव मृग रूपले वन क्रीडा गरिरहनु भएको छ। त्यो मृगको रङ्ग सुवर्ण झैँ छ, नेत्र चाहिँ तीनवटा छन् अनि सिंह भने एउटा मात्रै छ। त्यो सुवर्णमय मृग जो हो जेर मध्येको सबैभन्दा ठुलो देखिन्छ। तपाईहरू गएर पत्तो लगाउनुहोस् अनि अवश्य श्री महादेवको दर्शन पाउनुहुनेछ। श्री पार्वती माताको यस प्रकारको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गएर वरपर खोजी गरे, तर कतै पनि पत्तो नलागेको हुँदा सबै मिलेर श्री महादेवको स्तुति गर्न लागे। स्तुति गर्दै गर्दा त्यसै बखतमा धेरै मृगका बगालका माझमा पार्वतीजीले बताउनु भए जस्तो सुनौलो रङ्गको तीनवटा आँखा, एउटा सिंह भएको अत्यन्त राम्रो र सबैभन्दा ठूलो चिल्लो बलियो बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्णिमाका चन्द्रमाको शोभा देखिन्छ, त्यसै धेरै मृगका हाँचका माझमा रुद्र मृगको शोभा देखियो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई ब्रह्मा, विष्णु र इन्द्र तिनैजनाले एकैचोटि देखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामीमाथि करुणा राखी दर्शन बक्सियोस्। यस्ता तरहले अरू पनि विनम्र भावले स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर केही पर पुगी उभियो। त्यो देखि विष्णुले भन्नुभयो, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन, यसकारण अब हामी तीनजनाले तीनतिरबाट छेकेर समातौँ। यो सुनि लौ त्यसै गरौँ भनी ब्रह्मा र इन्द्रले पनि सहमति दिनुभयो र तीनतिर घेरा हाली रुद्र मृगलाई समाती छोडे। समाउन खोज्दा तीनैजनाको हात एउटै सिंहमा पुगेछ। त्यो सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्।
तर मृग भने अन्तर्धान भएछ। तीनजनाका हातमा एउटा सिंह मात्र रह्यो, त्यही पनि बलपूर्वक समाइएका हुनाले तीन टुक्रा भएर भाँचिएर तीनजनाका हातमा एक एक गिण रहि पर्यो। यस्तो भएको देखेर ब्रह्मा, विष्णु र इन्द्रलाई ठूलो पश्चाताप भयो। अहो, आज हामीबाट ठूलो अपराध हुन गयो, हामीले नगर्ने काम गर्नसम्म गर्यौं, अब कसो गर्नु भन्दै एकै ठाउँ बसी अपराधको क्षमा माग्दै श्री महादेवको स्तुति गर्न लाग्नुभयो। ब्रह्मा, विष्णु र इन्द्रका स्तुतिबाट प्रसन्न भएर श्री महादेवले ज्योति रूपको दर्शन दिनुभयो। अनि ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मान्दै बार बार साष्टाङ्ग दण्डवत गर्नुभयो। तब श्री महादेवबाट आज्ञा भयो, हे ब्रह्मादि देव, तपाईहरूका भक्ति र स्तुतिबाट म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग्नुहोस्। श्री महादेवको आज्ञा सुनि, हे शम्भो, हजुरमा हाम्रो भक्ति सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस् भनी ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्नुभयो। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले हात जोडी क्षमा माग्दै भन्नुभयो, हे सर्वेश्वर, हजुरको मृगरूप अवस्थाका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हामीले गरेका अपराधको क्षमा होस् अनि अब यी भाँचिएका सिंहका टुक्रा कहाँ राखौँ त्यो पनि आज्ञा होस्। यस्तो बिन्ती सुनि श्री महादेवबाट आज्ञा भयो, तपाईहरूलाई यसमा कुनै अपराध लाग्ने छैन। सिंहका गिणहरूमध्ये इन्द्रका हातको स्वर्गलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा, पाशुपत क्षेत्रभित्र पर्ने बागमती तटको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नुहोस्। हे अगस्त्य मुनि, श्री महादेवको यति आज्ञा पाएर आफ्ना आफ्ना हातमा भएका ती सिंहका गिणहरूलाई यथा यथा स्थानमा स्थापना गरी ब्रह्मा, विष्णु र इन्द्र हर्षका साथ श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना लोकमा जानुभयो। ब्रह्मादि देवता विदा भएर गइसकेपछि श्री महादेव पनि आफ्नै रूप लिई बागमतीका किनारमा पुगे। त्यहाँ तपस्यामा रहेकी पार्वतीलाई काखमा लिई अन्तर्धान हुनुभई कैलाश पर्वतमा जानुभयो। उहाँ पुगेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणसहित भएर आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायम तारकासुर वध मृगस्थली क्रीडा वर्णनम नाम एकोनविंशोत्सव। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्री कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प अर्पण गरिदिनुहुनेछ। बडा श्रद्धा र प्रेमसँग यहाँहरूले श्रवण गरिदिनु भयो र 19 अध्यायको कथा प्रसङ्ग सँगसँगै आजको कथा प्रसङ्गलाई अब हामी यहीँ विश्राम लिनेछौँ। यो श्रद्धा र प्रेमपूर्वक श्रवण गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्दछु। तपाईँको व्रत पूर्ण बनेर जाओस्, सार्थक बनेर जाओस्, यही प्रार्थना भगवानका चरणमा अर्पण गर्दै म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।